आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला जिल्ला प्रशासन कार्यालय कास्कीले गरेको निषेधाज्ञा आज पनि पोखरामा जारी छ। बढ्दो कोरोना संक्रमणको चेनलाई ब्रेक गर्नको लागि जिल्ला प्रशासन कार्यालय कास्कीले गत वैशाख 15 गतेदेखि विभिन्न आदेश र निर्णयहरूसहित निषेधाज्ञालाई 14 गते जेठसम्म लम्ब्याएको छ। यति बेला गण्डकी प्रदेश, त्यसमा पनि कास्की जिल्ला कोरोना संक्रमितको संख्याले आक्रामक बन्दैछ, आक्रान्त बन्दैछ। पछिल्लो अपडेटलाई, आजको अपडेटलाई हेर्ने हो भने गण्डकी प्रदेशमा 1053 जना कोरोना संक्रमित थपिएको अवस्था छ। त्यसैगरी दुखद खबर, दुखद समाचार के पनि छ भन्दा 19 जनाले यति बेला कोरोना संक्रमणको कारण आफ्नो ज्यान गुमाइसक्नु भएको छ आजको दिनमा। र कास्की जिल्लाको कुरा गर्ने हो भने कास्की जिल्लामा आज मात्रै 383 जना कोरोना संक्रमित थपिएका छन्। र सँगसँगै दुखद कुरा, कास्की जिल्लामा 9 जनाले आज 2078 साल जेठ 7 गते पछिल्लो 24 घण्टामा 9 जनाले कास्की जिल्लामा कोरोना संक्रमणको कारण आफ्नो ज्यान गुमाएको अवस्था छ। यसले के देखाइरहेको छ भन्दा कोरोना संक्रमण फैलदो छ। त्यही कारणले गर्दा जिल्ला प्रशासन कार्यालय कास्कीले जुन किसिमको निषेधाज्ञा जारी गरेको छ त्यो निषेधाज्ञालाई पूर्ण रूपले पालन गरौँ। अनावश्यक रूपमा घरबाट बाहिर निस्कने काम नगरौँ। घरबाट तपाईँ बाहिर निस्कँदै हुनुहुन्छ भने पनि बारम्बार हामी यो किसिमको पहल किन गरिरहेका छौँ भन्दा अनावश्यक किसिमको भिडभाड गरिरहँदा, अनावश्यक हिडडुल गरिरहँदा यी कुराहरूले कोरोना संक्रमणलाई फैलाइरहेको छ। त्यो कारणले गर्दा अनावश्यक रूपमा अत्यावश्यक कामभन्दा बाहिर घरबाट बाहिर निस्कने काम नगर्नुहोस्। यदि अत्यावश्यक कामले घरबाट बाहिर निस्कँदै हुनुहुन्छ भने पनि तपाईँको काम अत्यावश्यक हो कि होइन र ती चिजलाई प्रमाणित गर्ने किसिमका कागजात, परिचय पत्रहरू बोकेर हिँड्ने काम गर्नुहोस्। हामी यो कुरालाई निकै जोड दिइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी माछापुच्छ्रे एफएम 91 मेगाहर्ज निरन्तर रूपमा यो अपडेटमा जुटिरहेको छ। कहाँ के भइरहेका छन् विभिन्न दृश्यहरू यहाँहरूको लागि हामीले सम्प्रेषण गरिरहेका छौँ। यदि तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ अभावमा हुनुहुन्छ भने पनि हामी हाम्रो तर्फबाट गर्न सक्ने कुराहरू हाम्रो प्रविधिले, हाम्रो क्षमताले भ्याएसम्म गर्ने प्रयास हामी निरन्तर रूपमा गरिरहेका छौँ। र एउटा कुरा के अपडेट गर्न चाहन्छु भन्दा पछिल्लो क्रममा कतिपय जिल्लाहरूमा अक्सिजनको अभावका घटनाहरू, कुराहरू पनि आइरहेका छन्। यसको लागि तपाईँको घरमा, तपाईँको व्यवसायमा अनावश्यक रूपमा थन्किएर बसेका अक्सिजन सिलिन्डरहरू छन् भने पनि यति बेला राज्यलाई दिएर तपाईँले कुनै एकजना कोरोना संक्रमितको जीवन रक्षा गर्न सक्नुहुन्छ। र सबैभन्दा ठुलो सहयोग त त्यति बेला हुनेछ जति बेला यो निश्चल आज्ञालाई उल्लङ्घन नगरिकन तपाईँ घरमै बसिदिनुहुन्छ। यति बेला पोखराको चौबारीबाट हामी यी दृश्यहरू सम्प्रेषण गरिरहेका छौँ यहाँहरूको लागि। माछापुच्छ्रे एफएम 91 मेगाहर्जको पहल हो यो। हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ। जति बेलादेखि कोरोना सङ्क्रमण नेपालमा देखिन थाल्यो, जति बेलादेखि नेपाल सरकारले पहिलो लकडाउनको घोषणा गर्यो, त्यति बेलादेखि निरन्तर रूपमा यो अभियान तपाईँसँग छ। यति बेला पोखरा चौबारी चेकपोस्टबाट यी दृश्यहरू यहाँहरूको लागि। आदरणीय दर्शकवृन्द, पोखरा चौबारी चेकपोस्टबाट यी दृश्यहरू हामीले यति बेला सम्प्रेषण गरिरहेका छौँ। पछिल्लो अपडेटलाई हेर्ने हो भने आज गण्डकी प्रदेशमा 24 घण्टामा चाहिँ 1053 जना कोरोना संक्रमितहरू थपिएको अवस्था छ। र यो सँगसँगै दुखद खबर, दुखद घटना के पनि छ भन्दा 19 जनाले उपचारको क्रममा यति बेला आफ्नो ज्यान गुमाउनु भएको छ। र कास्की जिल्लाको कुराकानी गर्ने हो भने कास्की जिल्लामा पछिल्लो 24 घण्टामा 383 जना कोरोना संक्रमितहरू थपिएको अवस्था छ। र यसै बीचमा दुखद खबर, दुखद कुरा, 9 जनाले आफ्नो ज्यान गुमाउनु भएको छ कोरोना संक्रमणको कारण। आदरणीय दर्शकवृन्द, सकेसम्म यो बेलामा घरबाट बाहिर ननिस्कनु। एउटा प्रश्न उठ्न सक्छ, बाहिर ननिस्केर के गर्नु, खानु त पर्यो, बाँच्नु त पर्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा बाँच्नु नै हुनसक्छ आदरणीय दर्शकवृन्द। त्यो कारणले गर्दा बाहिर निस्कनै पर्ने त्यस्तो अत्यावश्यक किसिमका कामहरू छन् भने पनि सुरक्षा मापदण्ड, विशेष गरेर स्वास्थ्य सुरक्षाका मापदण्डहरूलाई अवलम्बन गरौँ, दैनिक जीवनमा लागू गरौँ। मुखमा मास्क लगाउने कुराहरू, हातमा सेनिटाइजर, साबुन पानीले पटक पटक हात धुने कुराहरू, विशेष गरेर भौतिक र सामाजिक दूरी कायम गर्ने कुराहरू, यदि हामीले यो गर्न सक्यौँ भने सम्भवतः बढ्दो कोरोना सङ्क्रमणलाई को दरलाई हामीले न्यूनीकरण गर्न सक्छौँ, अलिकति भए पनि घटाउन सक्छौँ। यति बेला म एउटा चेकपोस्टबाट, जुन बागलुङ पोखरा हाइवेको अन्तर्गत पर्छ, त्यो चेकपोस्टबाट दृश्यहरू यहाँनिर सम्प्रेषण गरिरहेको छु यो साँझको समयमा। आदरणीय दर्शकवृन्द, तपाईँको लागि माछापुच्छ्रे एफएम 91 मेगाहर्जको पहल हो यो। निरन्तर रूपमा यो अपडेटमा हामी जुटिरहेका छौँ। यति बेला नेपाल प्रहरीको तर्फबाट अग्रस्थानमा बसेर उहाँहरू चेक जाँचहरू गरिरहनु भएको छ।
त्यो कारणले गर्दा सकेसम्म अनावश्यक रूपमा घरबाट बाहिर ननिस्कनुहोस्। आवश्यक छ तपाईँको काम भने पनि त्यो काम के हो अलिकति स्पष्ट रूपमा चेकिङमा रहेको प्रहरीलाई, सुरक्षाकर्मीलाई जानकारीहरू गराउनुहोस्। हामीले कतिपय दृश्यहरू सम्प्रेषण यति बेला गरिरहेका छौँ। आक्रोश पोख्ने, मलाई रोकिदियो भनेर चाहिँ प्रश्न गर्नुभन्दा पनि किन रोकिएको छ भन्नेतिर लागौँ। अनावश्यक रूपमा सवारी साधनहरू चलाउने काम चाहिँ यति बेला कसैले पनि नगरौँ। आदरणीय दर्शकवृन्द, माछापुच्छ्रे एफएम 91 मेगाहर्जले यो किसिमको सचेतना पनि फैलाइरहेको छ तपाईँहरूको माझमा। सकेसम्म यो अवस्थामा घरबाट बाहिर निस्कने काम चाहिँ कसैले पनि नगर्नुहोस्। अनावश्यक रूपमा बाहिर निस्कने समय नै होइन यो। त्यो कारणले गर्दा हामी यो अनुरोध गर्छौँ, हामी यो बिन्ती गर्छौँ, घरमा बसेर नै हामीले कोरोनालाई जित्न सक्छौँ, सङ्क्रमणलाई न्यूनीकरण गर्न सक्छौँ। त्यो कारणले गर्दा हामी घरमै बस्ने काम गरौँ। अत्यावश्यक छ, किनमेल गर्नुपर्नेछ, बिरामी कुरुवा हुनुहुन्छ, हस्पिटलमा बिरामी हुनुहुन्छ, उहाँलाई भेट्नुपर्नेछ, यी विविध कुराहरू छन् भने यी चिजलाई प्रमाणित गर्ने किसिमका कागजातहरू बोकेर तपाईँ घरबाट बाहिर निस्कनुहोस् र सँगसँगै स्वास्थ्य सुरक्षाका मापदण्डहरू अथवा भनौँ अत्यावश्यक कुराहरू, मुखमा मास्क लगाउने, मुख ढाकिने गरी मुखमा मास्क लगाउने कुराहरू, सामाजिक र भौतिक दूरी कायम गर्ने कुराहरू र अर्को प्रसङ्ग भनेको सेनिटाइजर र पटक पटक साबुन पानीले हात धोइरहने कुराहरू, यति कुराहरू मात्रै हामीले गर्न सक्यौँ भने पनि एक हदसम्म बढ्दो कोरोना सङ्क्रमणको चेनलाई हामीले ब्रेक गर्न सक्छौँ कि जस्तो चाहिँ लाग्छ। आदरणीय दर्शकवृन्द, पछिल्लो क्रममा हेर्ने हो भने गण्डकी प्रदेशमा कोरोना सङ्क्रमितहरू बढेको अवस्था छ। धेरैजनाले आफ्नो ज्यान गुमाइसक्नु भएको छ कोरोना सङ्क्रमणको कारण। नेपाल पनि यति बेला आक्रान्त बनिरहेको छ। यही बीचमा राजनीतिक द्वन्द्वहरू छन्, राजनीतिक खिचातानीहरू छन्। यति बेला राजनीतिक खिचातानी भन्दा पनि महत्त्वपूर्ण कुरा भनेको मानवीय संवेदना हो, जनता बचाउने कुराकानी महत्त्वपूर्ण हुनसक्छ। यो कारणले गर्दा हामी सडकमा बसेर सरकारलाई आक्रोश व्यक्त गरेर सरकार आएर हामीलाई बचाउनेवाला पनि छैन। यो कुरामा चाहिँ स्पष्ट रहनुहोस्, हामी आफू स्वयं बच्ने हो, सरकार आएर पनि हामीलाई बचाउनेवाला छैन, हामी पत्रकारले पनि कसैलाई बचाउनेवाला छैन, सुरक्षाकर्मीले पनि कसैलाई बचाउनेवाला छैन। त्यो कारणले गर्दा हामी सजग रहौँ, आफू सचेत बनेर आफै बच्ने हो, आफ्नो परिवारलाई हामी आफैले बचाउने हो। त्यही कारणले गर्दा सजग रहौँ, सचेत रहौँ। सचेत रहेर नै हामी कोरोनाबाट चाहिँ निक्लन सक्छौँ, बढ्दो कोरोना सङ्क्रमणको चेनलाई ब्रेक गर्न सक्छौँ। माछापुच्छ्रे एफएम 91 मेगाहर्जको पहल हो यो। हामी पोखराका विभिन्न स्थानहरूमा गएर जति बेलादेखि निषेधाज्ञाको सुरुवात भयो त्यो दिनदेखि नै यो अपडेट हामीले गरिरहेका छौँ। विभिन्न निकायहरूसँग संवादहरू गरेर हुन्छ कि तपाईँको समस्यालाई सम्बन्धित निकायसम्म पुर्याएर हुन्छ कि अथवा कहाँनिर के भइरहेको छ, कुन चेकपोस्टमा कसरी चेक जाँचहरू भइरहेका छन्, के कति मात्रामा अनावश्यक रूपमा सवारीहरू गुडिरहेका छन्, कोरोना सङ्क्रमित के कस्तो छ, उहाँहरूको अवस्था के छ भनेर हस्पिटलमै पुगेर सम्बन्धित डाक्टरहरूसँग प्रतिक्रिया लिएर हुन्छ कि विभिन्न तरिकाहरूबाट हामीले यो सचेतना, यो समाचारलाई सम्प्रेषण गर्ने काम गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो घरमा बस्ने समय हो, घरबाट बाहिर सकेसम्म निस्कने काम कदापि नगर्नुहोस्। यति बेला कोरोना सङ्क्रमण बढ्दो छ, यो बढ्दो सङ्क्रमणलाई ब्रेक गर्नु, रोक्नु भनेको तपाईँको मेरो जिम्मेवारी पनि हो। त्यो कारणले गर्दा यो महत्त्वपूर्ण जिम्मेवारी, महत्त्वपूर्ण भूमिका खेल्ने काम हामी सबैले गरौँ। यति बेला यो चेकपोस्टमा कडा रूपमा चेक जाँचहरू भइरहेका छन्। निर्माण सामग्री बोकेका सवारी साधनहरूलाई चल्ने पनि निश्चित समय तोकिएको छ जिल्ला प्रशासन कार्यालय कास्कीबाट। त्यो समयसम्म चलेका, गुडेका, निर्माण सामग्री बोकेका जति पनि सवारी साधनहरू छन्, गाडीहरू छन्, तिनीहरूलाई केही समय होल्डमा राखेर त्यो समयमा मात्रै चल्ने प्रावधान यति बेला हरेक चेकपोस्टहरूमा सुरक्षाकर्मीबाट भइरहेको छ। किनकि यो आवश्यकता नै रहेर गरिएको हो। सकेसम्म घरका नजिक रहेका पसलहरूबाट चाहिँ अत्यावश्यक वस्तुहरू किनमेल गरौँ। विशेष गरेर तरकारी, दुध, इन्धन, खाद्यान्न यी वस्तुहरू सम्भव भएसम्म घरको नजिकै रहेका पसलहरूबाट किन्ने काम गरौँ। यी चिजहरू किन्नको लागि चोकमा निस्कने काम चाहिँ कदापि नगरौँ। आदरणीय दर्शकवृन्द, यदि सम्भव हुन्छ भने घर नजिकका पसलहरूबाट किन्यौँ भने सम्भवतः अनावश्यक भिडभाडहरू नहुन सक्छ। यी कुराहरूमा पनि विशेष हामीले ख्याल दियौँ। यति बेला केही दृश्यहरू म सम्प्रेषण गर्छु। यहाँनिर बागलुङ पोखरा हाइवे अन्तर्गतको जौबारी चेकपोस्टबाट। आदरणीय दर्शकवृन्द, तपाईँले यहाँनिर निर्माण सामग्री बोकेका साधनहरू होल्डमा रहेको देख्न सक्नुहुन्छ। यी साधनहरूलाई दिउँसोको समयमा चलेका र जुन समय भनेको जिल्ला प्रशासन कार्यालय कास्कीले चाहिँ नचल्ने भनेको छ। विशेष गरेर 7 बजे पछाडि चाहिँ निर्माण सामग्री बोकेका सवारी साधनहरूलाई, निर्माण सामग्री बोकेका गाडीहरूलाई चल्न दिने भन्ने किसिमको जुन किसिमको निर्णय, जुन किसिमको चाहिँ आदेश भएको छ, त्यो आदेश अनुरूप यति बेला यी जति पनि निर्माण सामग्री बोकेका साधनहरू छन्, यी साधनहरूलाई यति बेला होल्डमा राखिएको छ। पोखराका विभिन्न ठाउँहरूमा हामी यी दृश्यहरू देख्न सक्छौँ। र अर्को कुरा के पनि जोड्न चाहन्छु भन्दा आदरणीय दर्शकवृन्द, जुन समयमा भनिएको छ त्यही समयमा सम्भवतः निर्माण सामग्री बोकेका गाडीहरू पनि गुडिदिए भने जायज हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ। किनकि कोरोना सङ्क्रमण, बढ्दो कोरोना सङ्क्रमणको दरलाई न्यूनीकरण गर्नु मेरो पनि जिम्मेवारी हो र तपाईँको पनि जिम्मेवारी हो। हामी सुरक्षित रहेर आफ्नो काम गरौँ, निर्माण सामग्री बोकेका गाडी चालकहरू, सवारी चालकहरू, सहायक चालकहरू, उहाँहरू पनि यति बेला सुरक्षित तरिकाले यात्रा गर्नुपर्ने हुन्छ। जुनसुकै होस्, हामी सुरक्षित छौँ भने हाम्रो परिवार सुरक्षित छ। यही शब्द पटक पटक मलाई दोहोऱ्याउन मन लाग्छ आदरणीय दर्शकवृन्द। म सुरक्षित छु, मेरो परिवार सुरक्षित छ, परिवार छ, मेरो समाज, आफन्त, इष्टमित्र, मेरो भोलि, मेरो भविष्य, यी सबै कुराहरू छन्। यदि म असुरक्षित छु भने आदरणीय दर्शकवृन्द, मेरो परिवार पनि असुरक्षित छ। हामी कमजोर अर्थतन्त्र भएको देशमा छौँ। छिमेकी मुलुक भारतका कतिपय कारुणिक र दर्दनाक दृश्यहरू हामीले यति बेला देखिरहेका छौँ। ती दृश्यहरूको सामना भोलिको दिनमा हामीले गर्नु नपरोस्। त्यही कारणले गर्दा आज नै हामी सचेत बनौँ, अनावश्यक रूपमा घरबाट बाहिर ननिस्कौँ। र एउटा प्रसङ्ग के पनि जोड्न चाहन्छु भन्दा आदरणीय दर्शकवृन्द, हामीसँग एउटा यस्तो वर्ग पनि छ जुन वर्ग दिनभरि काम गरेर बेलुका उसको घरमा चुलो बल्छ। यसको लागि पनि हामी पटक पटक आवाज उठाइरहेका छौँ। राज्यले कुनै न कुनै विकल्प खोजिदिनुपर्छ। के उनीहरूले कामै नगर्ने, उनीहरू बाँच्दै नबाँच्ने? यो विषयमा पनि राज्यले कहीँ न कहीँ यसको विकल्प र सहजता के हुन सक्छ? सुरक्षित रहेर काम गराउने हो कि अथवा चाहिँ यसको लागि केही समयको लागि खाद्यान्न अथवा रासन पानी उनीहरूको लागि भरिदिने हो कि, केही न केही विकल्प र केही न केही आधारहरू चाहिँ दिन जरुरी छ। यो आवाज चाहिँ हरेक पटक उठिरहेको आवाज हो। आदरणीय दर्शकवृन्द, यो प्रसारण हेरेर मलाई साथ दिने यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा सरोजलाई पनि धन्यवाद भन्दै भोलिसम्म, भोलि नयाँ भिडियोको साथ नयाँ ठाउँबाट आउने बाचा गर्दै अमृत कुमार भट्टराईलाई पनि बिदा दिनुहोस्। नमस्कार।